नमस्कार, म स्वर्णिम वाग्ले, संघीय सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति। आज वैशाख 1 गते म इलाम आइपुगेको छु। देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण प्रिय आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 2081 मंगलमय रहोस् भन्ने कामना गर्न चाहन्छु। ठ्याक्कै एक वर्ष अगाडि म यसरी नै आफै पनि उपनिर्वाचनमा होमिँदै गर्दाखेरि तनहुँ क्षेत्र नम्बर 1 को प्रख्यात सहर बन्दीपुरबाट सम्पूर्ण नेपालीहरूमा सन्देश मैले शुभकामना सन्देश पुर्याएको थिएँ। आज इलाममा वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट घन्टी चुनाव चिन्ह लिएर प्रस्तुत हुनुभएका उम्मेद्वार, युवा उम्मेद्वार, एकदम जुझारू चाहिँ हाम्रा मित्र मिलन कुमार यङहाङ लिम्बूको समर्थनमा म यहाँ आएको छु। इलाम पहिलो पटक म आएको 33 वर्ष अगाडि 5 अको चर्चा त्यति बेलै हुने गर्दथ्यो। अमरेसो, अलैँची, अदुवा, ओलन, अकबरे, अहिले दुईटा अ थपिएको छ। यो अर्थोडक्स चिया यहाँ बारीमै छौँ हामी, र अतिथि सत्कार पर्यटन। त्यसैले यो कृषि, पर्यटन लगायतका सेवा क्षेत्रहरूमा ठूलो फड्को मार्न सकिन्छ। तर बाटोघाटो, विद्युत, खानेपानी, सिँचाइमा अझै गर्नुपर्ने धेरै मैले देखेँ। 33 वर्ष अगाडि म यहाँ आएको तुलनामा केही प्रगतिहरू भएको देखेको छु, तर जति गर्न सकिन्थ्यो त्यो चाहिँ नभएको जस्तो मलाई महसुस भएको छ र त्यसलाई यो पछाडिबाट तानिरहेको एउटा बाधक कुशासन नै हो जस्तो मलाई लाग्छ। त्यसैले यो राजनीतिलाई सङ्ल्याउने र विकासको गतिलाई अलि द्रुत बनाउने जुन हाम्रो महाअभियान छ, अहिले हामी घन्टी चुनाव चिन्ह लिएर मैदानमा आएका छौँ। लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा सामाजिक न्याय र समुन्नतिको यो यात्रामा सम्पूर्ण इलामेली जनताहरू अब जोडिनुहुनेछ। वैशाख 15 गते घन्टी चुनाव चिन्ह लिएर प्रस्तुत हुनुभएका मिलन लिम्बूले विजय प्राप्त गर्नुहुनेछ र मलाई लाग्छ यो तमाम सम्भावनाहरू जुन इलामका छन् त्यसलाई एउटा राष्ट्रिय भिजनमै अटाउन हामीले पर्नेछ। त्यसमा संघीय सांसदको रूपमा मिलनजीको र उहाँ सँगसँगै रहनुभएका हामी सम्पूर्ण संघीय सांसदहरूको एउटा महत्त्वपूर्ण भूमिका रहने नै छ। तर स्थानीय तहमा पनि हामीले चाहिँ यहाँका निर्वाचित सरकारहरूलाई अधिकार सम्पन्न बनाउनु पर्नेछ, क्षमता अभिवृद्धि गर्नुपर्नेछ, ताकि त्यो बृहत भिजन यहीँ कार्यान्वयन गर्न पनि सकियोस्। यो एउटा महाअभियान हो र यसमा देशमा रहनुभएका र विदेशमा पनि रहनुभएका तर इलामसँग साइनो भएका, जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो अभियानमा साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।